कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम साथै लुम्बिनी प्रदेशमा आज भीषण वर्षाको सम्भावना। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आज सरकार छाड्दै प्रधानमन्त्री प्रचण्ड थप दबावमा। अन्तत नेकपा एमालेका 8 जना मन्त्रीले दिए सामूहिक राजीनामा। नेकपा एमाले गर्यो प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह। प्रचण्ड सरकार अल्पमतमा। एसई उत्तीर्ण विद्यार्थीका अनुभव सुन्न बुटोल आउँदै एमाले अध्यक्ष ओली। रासपाका महामन्त्री डा मुकुल ढकाल निलम्बन। महामन्त्री ढकाललाई कारबाही गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज सुनाइ हुने। रामकुमारी झाँक्री र मुकुल ढकालको टेप टाँसेर के गर्न खोजेका? नेताबाट राजनेता बनाउन रवि लामिछानेको विरोध गरेको हुँ। निलम्बित महामन्त्री मुकुल ढकाल। राष्ट्रिय स्वतन्त्र पार्टीले किन गर्यो मुकुल ढकाललाई निलम्बित? प्रचण्डले सत्ताको चाबी अब ओलीलाई बुझाउने कि देउबालाई धर्म सङ्कटमा? पेच फुस्किएका कुर्सीमा प्रचण्ड टाँसिरहे थप दुर्घटनाको सामना गर्नुपर्ने। प्रचण्ड पदको अवनाशपछि पतनतिर प्रचण्ड। भ्रष्टाचारका फाइल खोल्न कसले रोक्यो गृहमन्त्री लामिछानेलाई? आफै पक्राउ पर्ने त्रासले कि फेरि सत्ताको आशले? विश्वप्रकाश शर्माले दिए यस्तो चेतावनी। नेपाली काङ्ग्रेस र ओलीको हात मिल्यो, किन बन्यो नयाँ राजनीतिक समीकरण? नेकपा एमालेका मन्त्रीले राजीनामा बुझाउँदा प्रचण्डको प्रतिक्रिया, कसैलाई माया गर्नु एउटा भूल गरे मैले। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार अब अल्पमतमा। 4 महिनामै सरकारलाई दिएको समर्थन फिर्ता लिने सोच थिएन, कानुन मन्त्री पदम गिरी। नयाँ सरकार गठन गर्नुको कारण खुलाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई पठाए यस्तो पत्र। प्रधानमन्त्री प्रचण्डले दिए भावुक सन्देश। प्रचण्डले एमाले मन्त्रीहरूलाई सुनाए फत्तेमानको गीत। एकीकृत समाजवादीको अध्यक्षका लागि माधव कुमार नेपाल र घनश्याम भूषाल मैदानमा, कसले मार्ला बाजी? गृहमन्त्री लामिछाने विरुद्धको रिटमा आज जवाफी बहस। रासपाले निलम्बन किन गर्यो महामन्त्री ढकाललाई? समाजवादीको महाधिवेशनमा प्रस्तुत सबै दस्तावेज अनुमोदन। नेपाली काङ्ग्रेस नेकपा एमाले मिलन, स्थिरताको नाममा अर्को अस्थिरता। लोकसभाले काङ्ग्रेस एमाले गठबन्धनलाई समर्थन गर्ने घोषणा। टीआरसी विधेयकमा सहमति जुटाउन गठित कार्यदलद्वारा छलफल सुरु। र मापदण्ड विपरीत तेल उत्पादन गर्ने कम्पनीलाई 8 लाख जरिवाना गर्ने काठमाडौँ महानगरपालिकाको घोषणा। काठमाडौँ महानगरपालिकाको सार्वजनिक शिक्षामा सुधार, एसीमा पनि उत्कृष्ट नतिजा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेको निलम्बन मागिएको रिटमा बिहिबार पनि सुनाइ हुने भएको छ। रिटमा जवाफी बहस मात्रै हुनेछ। मंगलबार रिटकर्ता अधिवक्ता अनुपम भट्टराई र सहकारी पीडितका तर्फबाट जवाफी बहस भएको थियो। अब केही अधिवक्ताले जवाफी बहस गरेपछि लामिछानेको सहकारी ठगी प्रकरणमा आदेश हुनेछ। सहकारी ठगीमा नाम जोडिएका गृहमन्त्री लामिछानेलाई महाधिवक्ता कार्यालयले उजुरी र अभियोजन नरहेको भन्दै पत्र दिएको थियो। कास्कीमा सूर्यदर्शन सहकारीका पीडितले लामिछाने विरुद्ध किटानी जारी दिए पनि महाधिवक्ता कार्यालयले लामिछानेलाई क्लिन चिट दिएपछि अधिवक्ता भट्टराईले रिट दायर गरेका थिए। कास्कीबाट लामिछाने विरुद्धको उजुरी र बुटोलको सुप्रिम सहकारीको अभियोजनको मिसिल झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। यही असार 7 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ला र सारङ्गा सुवेदीको इजलासमा परेको रिट त्यसयता हेर्दा हेर्दैमा राखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीका महामन्त्री तथा प्रवक्ता डा मुकुल ढकाललाई निलम्बन गरेको छ। ढकाललाई असार 19 गतेदेखि लागू हुने गरी 7 दिनका लागि निलम्बन गरिएको रासपा उपसभापति डोलप्रसाद अर्यालद्वारा हस्ताक्षर पत्रमा उल्लेख गरिएको छ। महामन्त्री ढकालले अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिएकाले निलम्बन गरिएको रासपा संस्थापन पक्षको स्पष्टीकरण छ।
बैठकको प्रत्यक्ष प्रसारण नगरेको भन्दै महामन्त्री ढकाल मुखमा कालो टेप बाँधेर केन्द्रीय समिति बैठकमा सहभागी भएका थिए। ढकालले 38 जिल्ला घुमेर तयार पारेको प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाएपछि विवाद सतहमा आएको थियो। बुधबार मध्यरातमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई निलम्बन गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक स्थिरताका लागि आफूहरू मिलेको दावी गरेका छन्। अस्थिरता अन्त्यकै लागि भनेर संविधान संशोधनलाई जोडका साथ उठाएका उनीहरूले देशको अर्थतन्त्र सुधार गर्न पनि दुई ठूला दल मिलेको तर्क गरेका छन्। एमालेसँग सत्ता सहकार्य गर्ने सहमति अनुमोदन गर्न बुधबार बुढानीलकण्ठमा बसेको कार्य सम्पादन समिति बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले त्यही तर्क दोहोऱ्याए। साना दलहरू मिल्दा अस्थिरता मौलायो। निर्वाचन भएको 2 वर्ष पनि भएको छैन। 2 वर्ष नहुँदै प्रधानमन्त्रीले 4-5 पटक विश्वासको मत लिइसक्नुभयो। यसरी हेर्दा त्यति पटक सरकार अस्थिर भयो। उनले भने, यसरी अस्थिर भएपछि मुलुकको अर्थतन्त्रले लय समात्न सकेन, राष्ट्रिय स्वार्थको सुरक्षा हुन सकेन। यी सबै कुरा गर्न संविधानको समीक्षा र संशोधन गर्न ठूला दल एक ठाउँमा आउनु पर्यो। नेता लेखकले विगतमा पनि काङ्ग्रेस एमाले बीचको सहकार्य सफल भएकाले यसपटक शङ्का गर्नुपर्ने ठाउँ नरहेको दावी गरेका छन्। विगतमा पनि यो प्रयोग सफल भएको छ। एमाले र हाम्रा बीच यसपटक भएको सहमतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्न दृढ छौँ। एमाले नेताहरूले पनि राजनीतिक स्थायित्वकै लागि काङ्ग्रेससँग सहकार्यको सहमति भएको बताउँदै आएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले भनेका छन्, राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्ने र तदनुरूपका कानुन समेत निर्माण गर्ने गरी केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा समझदारी भएको छ। च्यासलमा मंगलबार बसेको सचिवालय बैठकपछि उपमहासचिव प्रदीप कुमार गेवालले पनि स्थायित्वकै निम्ति काङ्ग्रेसले प्रस्ताव गरेपछि एमाले सहमत भएको बताएका छन्। नेपाली काङ्ग्रेसले हामीसँग राजनीतिक स्थायित्वका निम्ति फराकिलो सोचौँ र तपाईहरूले नै नेतृत्व गरेर सबैलाई समेट्ने वातावरण बनाऊ भनेर प्रस्ताव गर्यो, उनले भनेका छन्। देशका प्रमुख तथा पुराना भनिएका काङ्ग्रेस एमाले एक दशकपछि सत्ता सहकार्यका लागि तयार भएका हुन्। 2070 माघमा गठन भएको सुशील कोइराला नेतृत्वको काङ्ग्रेस एमाले सम्मिलित सरकारका पालामा 2072 असोजमा नेपालको संविधान जारी भएको थियो। संविधान बनेपछि काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यको सायद पहिलो पटक जुरेको छ। यी दुई दलले स्थायित्वका लागि संविधान संशोधन गर्नुपर्ने आवश्यकता उलाउँदै त्यसका लागि एकअर्काको साथ जरुरी रहेको बताउँदै आएका छन्। सत्ताबाट झण्डै 9 वर्षपछि प्रमुख प्रतिपक्षी बन्न लागेको माओवादीले भने विश्वकै उत्कृष्ट ठहरिएको संविधानलाई अहिले संशोधन गर्न खोज्नुलाई पञ्चगमन भनेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मन्त्रीहरूले आज राजीनामा दिँदैछन्। रासपाका प्रमुख सचेतक सन्तोष परिवारले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर मन्त्रीहरूले राजीनामा बुझाउने जानकारी दिए। हिजो नै राजीनामा दिने सोचेका थियौँ, तर पार्टी बैठकै सम्भव भएन। अहिले बिहान 8 बजे प्रधानमन्त्रीलाई राजीनामा बुझाउने तयारी छ, परिवारले भनेका छन्। बुधबार नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै मन्त्रीहरूले पनि सामूहिक राजीनामा दिएका थिए। नेकपा एमाले नेकपा माओवादी केन्द्रसँगको सत्ता समीकरण तोडेर नेपाली काङ्ग्रेससँग गठबन्धन गरेपछि सरकार अल्पमतमा परेको छ। प्रचण्ड नेतृत्वको सरकार ढल्ने निश्चित भएपछि रासपाका मन्त्रीहरूले पनि सरकार छाड्न लागेका हुन्। सरकारमा रासपाका सभापति लामिछाने उपप्रधान तथा गृहमन्त्री छन्। त्यसैगरी उपसभापति डोलप्रसाद अर्याल श्रम तथा रोजगार मन्त्री, सुमना श्रेष्ठ शिक्षा मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री। मंगलबार बसेको रासपाको पदाधिकारी बैठकले काङ्ग्रेस एमाले गठबन्धनमा सरकारमा सहभागी नहुने निर्णय समेत गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा बुझाएको ढिलोमा एक महिनाभित्र नयाँ सरकार बनिसक्ने संविधानविदहरूले बताएका छन्। राजीनामा नदिई संसदको सामना गर्ने बताएका प्रधानमन्त्रीले आफ्नो अडान परिवर्तन गरेर त्यसअघि नै राजीनामा दिएको अवस्थामा नयाँ सरकार अझै छिटो बन्न सक्छ। पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत लिनका लागि संविधानले दिएको अधिकतम समय सीमा नपर्खी त्यसअघि नै विश्वासको मत परीक्षण गर्ने प्रक्रिया अगाडि बढाएको अवस्थामा पनि प्रधानमन्त्री बन्ने पर्खाइमा रहेका केपी ओलीको सत्तारोहण छिटो हुन सक्नेछ।
संविधानको धारा 101 को उपधारा 2 मा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएको सूचना प्राप्त भएको 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनका लागि सूचना पेश गर्नुपर्ने व्यवस्था छ। यस्तो सूचना संसदका महासचिव वा सचिवलाई दिएपछि सभामुखले त्यसपछिको संसद बैठकमा पेश गर्ने मिति तय गर्नुपर्ने प्रतिनिधि सभा नियमावलीमा उल्लेख गरिएको छ। सभामुखले तय गरेको मितिमा प्रधानमन्त्रीले विश्वासको मत लिने प्रस्ताव संसदमा पेश गर्नुपर्ने नियम छ। यस्तो छलफलमा सांसदहरू पनि भाग लिएर बोल्न पाउँछन् र अन्तिममा प्रधानमन्त्रीमाथि मतदान हुन्छ। प्रतिनिधि सभाले यो सबै प्रक्रिया 30 दिनभित्रमा टुङ्गाउनु पर्ने बाध्यता छ। नेकपा एमाले संसदमा अब समर्थन फिर्ताको सूचना दिइसकेपछि प्रधानमन्त्रीको 30 दिनको दिनगन्ती सुरु हुन्छ। नेपाली कांग्रेसका पूर्व सांसद समेत रहेका संविधानविद राधेश्याम अधिकारी भन्छन्, त्यसअघि नै उनले राजीनामा पनि गर्न सक्छन्, किनभने त्यसरी काम चलाउ भएर बस्नु राम्रो हुँदैन। हालसम्मका अभ्यासमा विश्वासको मत लिने प्रक्रियाको छलफल र निर्णय एकै दिनमा टुङ्ग्याउने गरिएको संसद सचिवालयका राजन घिमिरेले जानकारी दिए। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेको अवस्थामा सरकारले निरन्तरता पाउँछ भने विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा सभामुखले त्यसको जानकारी राष्ट्रपतिलाई दिएपछि नयाँ सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गर्नेछन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेबाट राजीनामा बुझाउन बालुवाटार पुगेका मन्त्रीहरूलाई कुनै दिन सहकार्य हुन सक्ने बताएका छन्। बुधबार साँझ एमालेका मन्त्रीहरूको राजीनामा बुझेपछि प्रचण्डले अहिलेसम्मको सहकार्यका लागि धन्यवाद दिए। खानेपानी मन्त्री राजेन्द्र राईले बालुवाटारमा प्रचण्डले भनेको भनाई उद्धृत गर्दै भने, सहकार्य राम्रोसँग गरियो, अहिलेको परिस्थिति त्यस्तै भयो, कुनै दिन मिलेर जानुपर्छ, फेरि एक हुनुपर्छ। प्रधानमन्त्री प्रचण्डले गायक फतेमान राजभण्डारीको गीतका केही हरफ सुनाएका थिए। एउटै मात्र कुरा भन्छु भन्दै प्रधानमन्त्रीले यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, कहिले कहिले कसैले माया गर्नु एउटा भुल गरे मैले बोलको गीत गाएको उनले जानकारी दिएका छन्। 78 सिट रहेको नेकपा एमाले आफ्ना मन्त्री फिर्ता बोलाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रचण्ड सरकार अल्पमतमा परेको छ। शनिबार असार 15 गते एमाले काङ्ग्रेसले सत्ता सहकार्य गर्ने गरी समझदारी जुटाएका थिए। त्यसपछि असार 17 गते मध्यराति 12:15 बजे एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने समझदारी गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र ओलीले हस्ताक्षर गरेका छन्। नेकपा एमाले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत लिन पाउनेछन्। त्यसका लागि उनलाई एक महिनाको समय सीमा छ। साउन 18 गतेसम्म उनले प्रतिनिधि सभामा विश्वासको मत लिन सक्नुपर्नेछ। यदि संसदमा विश्वासको मत नपाए प्रचण्ड सरकार सम्भवतः ढल्नेछ र राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको आह्वान गर्नेछन्। प्रधानमन्त्री प्रचण्डले फेरि सहकार्य हुन सक्ने बताउनुले एक महिनाको अवधिमा नेपाली राजनीतिले नयाँ कोर्स लिने अनुमान भइरहेको छ। यद्यपि संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस 88 र दोस्रो ठूलो दल नेकपा एमाले 78 एकै ठाउँमा उभिएपछि झन्डै 2/3 सरकार बन्नेछ। काङ्ग्रेस एमाले सहमति अनुसार संविधान संशोधन गर्दै निर्वाचन प्रणाली परिवर्तन गर्ने योजना छ। नेपालको संविधान 2072 अनुसार प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली छ, जसअनुसार प्रत्यक्षमा देशभर 165 निर्वाचन क्षेत्र कायम गरिएको छ। समानुपातिकतर्फ भने कुनै दलले देशभर पाएको मत अनुसार 110 सिट बाँडफाँड हुनेछ। काङ्ग्रेस र एमाले भने समानुपातिक प्रणालीकै कारण कुनै दलले बहुमत ल्याउन नसकेको निष्कर्ष निकाल्दै संविधान संशोधन गर्ने भित्री सहमति गरेका छन्। तर संविधान संशोधनमै अगाडि बढ्न भने अन्य दलको समर्थन पनि आवश्यक हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले सरकारले दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने भएको छ। नेपाली काङ्ग्रेसको सहमति अनुसार नयाँ सरकार बनाउने तयारीमा जुटेको नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेको थियो। तर प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने भएपछि समर्थन फिर्ता लिन लाग्यो हो। मंगलबार बसेको एमाले सचिवालय बैठकले प्रधानमन्त्री दाहाललाई राजीनामा दिनका लागि आजसम्मको समय सीमा दिएको थियो। प्रधानमन्त्रीले राजीनामा नदिएपछि प्रक्रियामा जानु परेन त एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भने त्यो आज पनि हुन सक्छ, नभए ढिलोमा भोलिसम्म पनि हामी सरकारबाट बाहिरिन सक्छौँ। नेकपा एमालेबाट प्रचण्ड सरकारमा उपप्रधान तथा भौतिक पूर्वाधार एवं यातायात मन्त्री रघुवीर महासेठको नेतृत्वमा 8 मन्त्रालयसहित एमाले सरकारमा थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री डा मुकुल ढकालले पार्टीलाई रबिको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्ने आवश्यकता औलाएका छन्। केन्द्रीय समितिमा पेश गरेको प्रतिवेदनमा ढकालले पार्टीको पहिचान नै सङ्कटमा रहेको भन्दै यस्तो प्रस्ताव पेश गरेका हुन्। त्यसका लागि पार्टीका केन्द्रीय सदस्यहरू 2 गुप्तवास बस्नुपर्ने उनको प्रस्ताव छ। रबिको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बन्न के गर्ने? अबको 2 हप्ता तयारी गरौँ, त्यसपछि सभापति र उपसभापति बाहेकका केन्द्रीय समिति सदस्यहरू दुई गुप्तवास जाउँ। ढकालले प्रतिवेदनमा लेखेका छन्, गुप्तवासका क्रममा म महामन्त्रीको राय राख्छु, म त राख्दिनँ, तपाईँहरू निर्णय गर्नुहोस्। पार्टीको विधान कस्तो बनाउने, पालना कसले गराउने, सङ्गठनात्मक ढाँचा कस्तो हुने, उम्मेद्वार छनौट कसरी गर्ने लगायतका विषयमा निर्णय गर्नुपर्ने उनको तर्क छ। गुप्तवास नबस्ने र अब सबै प्रक्रिया लाइभ गरौँ भन्ने पनि आफू तयार रहेको महामन्त्री ढकालको भनाइ छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि रवि लामिछानेलाई नै बनाउने, तर पार्टीलाई भने रविको पार्टी बनाउन नहुनेमा जोड दिएका छन्। यतिखेर उनले निरन्तर रूपमा रवि लामिछानेको आलोचना गर्दै आएका छन्। मुकुल ढकाललाई लिएर यतिखेर राजसभाभित्र आलोचना हुन थालेको छ। पार्टीका महामन्त्री ढकालले आफ्नो विवाहका बारेमा पनि पार्टीले निर्णय गर्न माग गरेका छन्। गर्लफ्रेन्डलाई समानुपातिक सांसद बनाएको प्रसङ्ग उठेपछि मुकुल ढकालले पेश गरेको प्रतिवेदनमा यो विषय उल्लेख गरेका हुन्। गर्लफ्रेन्डको कुरा मेरो जीवनकै बारेमा केन्द्रीय समितिले निर्णय गर्दा पनि फरक पर्दैन। मैले बिहा नै गर्ने कि नगर्ने, कुमारी बस्ने कि केन्द्रीय समितिले निर्णय गरिदियोस्। उनले प्रतिवेदनमा उल्लेख गरेका छन्, केन्द्रीय समितिले नै योसँग गर भन्छ भने पनि तयार छु वा आफ्नो इच्छा गर भने पनि म ठिक छ, तर निर्णय गरिदियोस्। जुन दिन यो निर्णय उपयुक्त लाग्छ त्यही दिन गरिदिनु होला। उनले गर्लफ्रेन्डको कुरा गरेर आफूलाई आपत्ति नभए पनि एकजना नारीप्रति सम्मान नगरिएको प्रति आपत्ति जनाएका छन्। म जान पाइन, एकजना नारी जाने मेरो साटो भनेर रणाको मचाउँदा पनि सायद मुकुल ढकालसँग जोडिएको विषय हो। कहाँबाट आउँछ मानव अधिकारका कुरा, महिला अधिकारका कुरा, उनले आक्रोश हुँदै लेखेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नेकपा एमालेसँगको सत्ता सहकार्यको सम्झौतालाई अनुमोदन गरेको छ। बुधबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको सो बैठकले ठूला दल र अन्य दलहरूले पनि नयाँ सत्ता समीकरणको पक्षमा आफ्नो मत राखेपछि नयाँ सरकार गठनका लागि प्रधानमन्त्रीलाई माग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। बैठकले संविधान संशोधन गर्ने दुई दलबीचको समझदारी सबै दलसँग सघन छलफल गरेर मात्रै बढाउने पनि स्पष्ट पारेको प्रवक्ता महतले बताएका छन्। उनले भने, दुईवटा ठूला दल नेपाली काङ्ग्रेस र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ, त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत समर्थन घोषणा भइराखेको छ। यो जुन नयाँ समीकरण बनेको छ, यो गठबन्धन हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न पनि आग्रह गरेको छ। संविधान संशोधनको विषयमा सबै दलसँग सघन छलफल गरेर हामी अगाडि बढाउँछौँ। त्यसगरी बैठकले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीको भातृ संगठन र निर्देशक समितिको म्याद थप गर्ने निर्णयलाई पनि अनुमोदन गरेको नेपाली काङ्ग्रेसले जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदका दुई ठूला पार्टीहरू एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाउने सहमति भएको छ। संसदीय व्यवस्थामा बिरलै देखिने यो परिदृश्य नेपालमा भने सामान्य हुने गरेको छ। एमाले काङ्ग्रेसको सत्ता सहकारी यो नै पहिलो होइन। 2056 सालमा पहिलो पटक यी दुई दलबीच संयुक्त सरकार बनेको थियो। 2070 सालको संविधान सभाको निर्वाचनपछि पनि यी दुई दलबीच समीकरण बनेको थियो। संसदीय व्यवस्थामा यस किसिमको समीकरण सामान्यतया रुचाउने गरिँदैन। अर्थात् संसदका ठूला पार्टीहरू मिल्नु संसदीय लोकतन्त्रकै लागि पनि शोभनीय कुरा होइन। यो व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्षको आआफ्नै महत्त्व, भूमिका र औचित्य हुन्छ। सत्ता पक्षलाई खबरदारी गर्दै जनताप्रति उत्तरदायी बनाउन बलियो प्रतिपक्षको व्यवस्था संसदीय प्रणालीको मूल विशेषता हो। तर नेपालमा भने संसदीय राजनीतिको यो मान्यता ठूला दलहरूले नै कमजोर बनाइरहेका छन्। कम्युनिस्ट नामधारी पार्टीहरूले संसदीय व्यवस्थाको मर्मलाई स्वीकार नगरे पनि आफूलाई संसदीय प्रणालीको जननी दावी गर्ने नेपाली काङ्ग्रेस समेत संसदीय मूल्य मान्यता र आदर्शबाट क्रमशः च्युत हुँदै गएको छ। संसदको दोस्रो दल नेकपा एमालेसँग मिलेर सत्ता चलाउने नेपाली काङ्ग्रेसको पछिल्लो निर्णय त्यसैको परिणाम हो। ठूला दलहरू मिल्नै हुँदैन भन्ने चाहिँ होइन। देशलाई सङ्कट परेको खास खास बेला ठूला साना सबै दलहरू मिलेर राष्ट्रिय सहमति निर्माण गर्नु स्वाभाविक नै मानिन्छ। तर अहिले देशमा त्यस्तो कुनै ठूलै सङ्कट पैदा भएको देखिँदैन। अझ एमाले र काङ्ग्रेस त मुख्य प्रतिस्पर्धी दल नै हुन्। राज्यका सबै तह र तबकामा प्रभावका हिसाबले पनि यी दुई दलहरू प्रमुख प्रतिस्पर्धी शक्ति हुन्। अर्कोतिर भिन्न राजनीतिक विचार बोक्ने यी दुई दलका नीति, कार्यक्रम र उद्देश्यमा पनि आकाश जमिनको फरक छ। संविधान संशोधन लगायत विभिन्न मुद्दामा मिलेर जाने भन्दै राष्ट्रिय सहमतिको सरकार भनिए पनि मूलत यो समीकरण पनि सत्ता केन्द्रित राजनीतिकै नयाँ श्रृङ्खलाका रूपमा आएको प्रारम्भिक आकलन गर्न सहजै सकिन्छ। एमाले काङ्ग्रेसको यो मिलन तत्काल एउटा सरकार फेरिने कुरामा मात्रै सीमित छैन। उनीहरूले गरेको सहमतिको राजनीतिमा पार्ने प्रभावहरू सतहमा आइसकेका छन्। के दुई ठूला र प्रतिस्पर्धी शक्ति सँगै सरकारमा रहेर चुनावमा जालान्? गइहाले पनि त्यो चुनावको स्वरूप कस्तो होला? के यसले मुलुकमा दुई दलीय तानशाहीको टाउको नउठाउला? संसदमा प्रतिपक्ष कमजोर हुँदा लोकतन्त्रकै अवस्था कस्तो होला? यी प्रश्नहरूको जवाब तत्काल कसैले दिनेवाला छैन। मुलुकमा वृहत वाम एकता गर्ने भनेर हल्ला पिटेको केही काम लागेन, बरु यसले वाम शक्तिप्रति नै जनताको विकर्षण पैदा हुने अवस्था सिर्जना भएको छ। नेपालमा अहिले पनि करिब 60% हाराहारीमा वामपन्थी जनमत छ। संसदमा रहेका एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीको सिट र पछिल्लो चुनावमा पाएको मत हेर्दा उनीहरूले झन्डै 45% जनमतको प्रतिनिधित्व गरेको देखिन्छ। आगामी निर्वाचनमा वाम पार्टीहरू मिलेर जाँदा जनमत थप बढ्ने स्पष्ट आधार थियो, तर अब त्यो सम्भव रहेन। पछिल्लो राजनीतिक घटनाक्रमले वाम जनमतलाई निराश बनाउने काम गरेको छ भने वाम शक्तिलाई एक ठाउँमा आउन नदिने भित्री बाहिरी शक्तिहरू भने अहिले पनि सलबलाइरहेका छन्। अहिले मात्रै होइन, नेपालको सत्ता राजनीतिक आफैमा धोकाधडी र उथलपुथलबाट अगाडि बढ्दै आएको छ। यहाँ सबैले सबैलाई धोका दिएको विगत छ। त्यसैले पनि काङ्ग्रेस एमालेको यो सहकार्य लामो समय जानेमा विश्वास गर्न कठिन छ। त्यसमाथि शीर्ष नेताका निजी स्वार्थ र 12 शक्ति केन्द्रको चासो समेत गाँसिने भएकाले अबको 6 महिनाभित्र अर्को समीकरण बन्दैन भन्न सहजै सकिँदैन। सत्ता गठबन्धन रातारात फेरिनुमा थुप्रै कारण होलान्, तर सतहमा आएका र आम नागरिकले अनुमान गरेको भने केही खासहरू कारण छन्। जस्तो कि गृहमन्त्री रवि लामिछानेले अख्तियार प्रमुख प्रेम राईलाई पूर्व पर्यटन सचिव रहेको नातामा बाइबडी प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरण काण्डमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणालाई तान्ने तयारी गरेपछि एकाएक समीकरण बदलिएको हो भनिन्छ। गृहमन्त्रीले प्रहरीसँग यसबारे सोधखोज गरेको सूचना जब बालकोट पुग्यो, त्यसपछि काङ्ग्रेस र नेकपा एमालेको शीर्ष तह यो गठबन्धनलाई विदाई गर्नुपर्ने निचोडमा पुग्यो। अर्कोतिर नक्कली भुटानी शरणार्थी काण्डका दुई आरोपित बेचन झा र एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापाको पक्राउलाई पनि सत्ता समीकरण फेर्ने प्रकरणसँग जोड्न थालिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले राष्ट्रिय सहमतिको सरकार बनाउने गरी नेकपा एमालेसँग सहमति भएको बताएको छ। असार 17 गते सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच यो सहमतिमा हस्ताक्षर भएको र बुधबारको केन्द्रीय कार्य सम्पादन समिति बैठकले समेत अनुमोदन गरेको काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच 2081 असार 17 गते सम्पन्न राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धी समितिलाई यो बैठक स्वागत गर्दै समर्थन गर्दछ। बैठकपछि मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न गठबन्धन बनाइएको पनि नेपाली काङ्ग्रेसले जनाएको छ। संविधानको अभ्यासको समीक्षा गरी सँगै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्न, अर्थतन्त्रलाई बलियो बनाउन र यी उद्देश्य प्राप्तिका लागि राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिलो पटक एमाले अध्यक्ष केपी शर्मा ओली र दोस्रो पटक काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने गरी भएको सहमतिलाई कार्यान्वयन गर्न यो बैठक दृढता व्यक्त गर्दछ, काङ्ग्रेसले निर्णयमा भनेको छ। काङ्ग्रेस र एमाले बीच नेपालको संविधानको धारा 76(2) बमोजिम ओलीको नेतृत्वमा सरकार गठन गर्न सहमत भएका छन्। साथै उनीहरूले काङ्ग्रेस र एमाले गरी प्रतिनिधि सभामा स्पष्ट बहुमत देखिएको अवस्थालाई मध्यनजर गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय सहमतिको नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न पनि काङ्ग्रेसले आग्रह गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। सङ्खुवा सभामा मनसुनी वर्षा सुरु भए यता हालसम्म बाढी पहिरोका कारण 43 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोबाट 20 गोठ भत्किएका छन्। मनसुनजन्य प्रकोपबाट 2 जनाको मृत्यु हुनका साथै 6 जना घाइते भएका छन्। सो अवधिमा बाढी पहिरोबाट 6 मोटरवेल पुलमा क्षति पुगेको छ। विस्थापितहरू आफन्त कहाँ आश्रम लिएर बसेका छन् भने पहिरोले कोशी राजमार्ग अन्तर्गतका र ग्रामीण क्षेत्रका सडकका साथै विद्युत आयोजनामा क्षति पुगेको प्रमुख जिल्ला अधिकारी ध्रुवबहादुर खड्काले जानकारी दिए। बाढी पहिरोबाट मकालु गाउँपालिका र सागसेवा र मूल गाउँमा 24 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोले खादबारी नगरपालिकामा खानेपानीको मुहान र विद्युत पोलमा क्षति पुगेको छ। बाढी पहिरोका कारण अन्नबाली लगाएको ठाउँ बगरमा परिणत भएको छ। जिल्ला स्थित 3वटै सुरक्षा निकायलाई खोज तथा उद्धार कार्यका लागि तयारी अवस्थामा राखिएको पर्जियो खड्काले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र अप्ठ्यारोमा परेका बेला ठूला दलहरूबीच संवाद र साझा प्रयासका माध्यमबाट मुलुकलाई सजगता प्रदान गरिनुपर्ने बताएका छन्।
हालेको एक अन्तर्वार्तामा अध्यक्ष ओलीले भने, हामी लोकतन्त्रमा स्वच्छ प्रतिस्पर्धाका आधारमा चल्नुपर्छ भन्नेमा छौँ। हामीले मिलेरै संविधान बनायो, मिलेरै अगाडि बढ्ने हो। मिलेर अगाडि बढ्दा मुलुकका लागि आवश्यक निकास दिन सकिन्छ। मुलुकका खास खास समस्याका समाधान तिनको समाधानका लागि, समस्या समाधानका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले सहितका ठूला दल मिलेर मुलुकको नेतृत्व गर्ने कुरामा के सोच्नु भएको छ भन्ने प्रश्नमा अध्यक्ष ओलीले संविधान जारी हुने समयमा काङ्ग्रेससँग सहयात्राका लागि एमाले नै प्रस्ताव गरेको स्मरण गर्दै काङ्ग्रेस संवादमा आउँदा आफूहरू कहिले पनि पछाडि नहटेको स्पष्ट पारेका छन्। राष्ट्रिय मुद्दामा संवाद र सहमतिको यात्राबाट नेकपा एमाले पछाडि नहट्ने र त्यसको अगुवाई गर्ने उल्लेख गर्दै उनले भने, यस्तो अवस्थामा नेकपा एमाले विगतमा पनि अगुवाई गरेर लोकतान्त्रिक तवरबाट मार्ग प्रशस्त गरेको हो र अहिले पनि आवश्यक पर्दा त्यसबाट पछाडि हट्दैन। विनाशकारी भूकम्पपछि त्यसबेला प्रतिपक्षमा रहेर पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग मिलेर पुनर्निर्माण र संविधान निर्माणमा लाग्ने प्रतिबद्धताका साथ रचनात्मक भूमिका निर्वाह गरेको कुरा पनि बिर्सन हुँदैन। हामीले विगतमा पनि मिलेर देश र जनताका लागि काम गरेको इतिहास छ। आवश्यक परेमा सबैसँग आउनुपर्छ उनले भनेका छन्। विगतमा एमाले, काङ्ग्रेस र माओवादी केन्द्रले नै राष्ट्रका लागि सबैसँग राम्रो काम गरेको उल्लेख गरेका छन्। अहिले नागरिकले मुलुकमा स्थायित्व खोजिरहेका छन्। यसका लागि नेपालको परिवर्तनका संवाहकहरू रहेका तिनै ठूला दलका नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्र मिलेर सरकार निर्माण गरेर देशलाई राजनीतिक स्थायित्व दिने प्रयोजनका लागि आवश्यक संवाहकको पहल किन नगर्ने भन्ने प्रश्नमा अध्यक्ष ओलीले सो जवाब दिए। उनले भने, एमाले जनताको चाहना र राष्ट्रको आवश्यकता बुझेर काम गर्ने पार्टी हो। मुलुकको स्थायित्वका लागि परिवर्तनका संवाहकहरूको सहकार्य आवश्यक छ। यसका लागि अग्रसरता लिने एमाले पक्षमा छ। संविधान साध्य होइन, साधन हो। देश र जनताको सुख र समृद्ध साधन हो भन्दै अध्यक्ष ओलीले भने, हामीले तरकारी नकाटी हुँदैन, तर तरकारी काट्दा चुलेसीसँग खेलबाड गरियो भने हात काट्न सक्छ। साधनहरू चलाउँदा सावधानी अपनाउनुपर्छ। उनले व्यङ्ग्यात्मक शैलीमा जवाब दिएका छन्।